सक्नुहुन्छ भने इमिडिएटली तीनवटा कुराहरू गर्न बन्द गरिदिनुहोस्। Number 1, stop regretting your past. आफ्नो विगतलाई सम्झेर आफूले आफूलाई त्यो पश्चातापको आगोमा नचलाउनुहोस्। तपाईँले आफ्नो पास्टलाई बिर्सिनुपर्छ जरुरी छैन, तर तपाईँले त्यहाँबाट धेरै नयाँ कुराहरू सिक्न सक्नुहुन्छ ताकि आगामी दिनमा फेरि पनि तपाईँले त्यही गल्ती गर्नबाट तपाईँ बच्नुहोस्। तर आफूले आफूलाई त्यही पश्चाताप, त्यही विगतमै अल्झाएर नराख्नुहोस्। Number 2, stop worrying about your future. भविष्यमा हुने कुराहरूलाई लिएर अहिले नै किन चिन्तित हुनुहुन्छ? रिसर्चरहरूले फाइन्ड आउट गर्नुभएको रहेछ, 85% पपुलेसन अहिले पनि त्यही कुरालाई लिएर चिन्तित भइराखेको छ जुन कुरा उसको जीवनमा भएकै छैन। भोलि के हुन्छ भन्ने कुरालाई लिएर अहिलेको वर्तमानलाई तपाईँहरू किन वेस्ट गरिराख्नु भएको छ? अहिलेको प्रेजेन्ट मोमेन्टमा जिउने कोसिस गर्नुहोस् न, जुन तपाईँको कन्ट्रोलमा छ। And number 3, last but not the least, stop looking your happiness on others. आफ्नो खुसी अरूमा खोज्न बन्द गरिदिनुहोस्, किनकि खुसी भन्ने कुरा त आफूभित्रबाट आउने कुरा हो नि। जब तपाईँले आफूले आफूलाई समय दिनुहुन्छ, आफूले आफूलाई भ्याल्यु गर्नुहुन्छ, अनि बल्ल तपाईँले खुसी प्राप्त गर्न सक्नुहुन्छ। अरू व्यक्तिहरूमा खुसी खोज्न थालेर कहिले पनि खुसी भइँदैन। आफूलाई समय दिनुहोस्, आफूले आफूलाई रिल्याक्स राख्नुहोस्, अनि बल्ल त्यो खुसी भित्रबाट निस्किएर अरूमाथि फैलिने गर्छ। यो तीनवटा कुरा सिक्नु भएको छ भने यो भिडियोलाई सेभ गर्नुहोस् र सेयर गर्न नबिर्सिनु होला। कुरा चित्त बुझ्यो भने फलो पनि गर्नुहोला। Thank you so much.